दर्शक मित्र, यतिखेर हेर्दै हुन्छ तपाईँ पूर्वी नेपाल टिभी।
सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा विशेष सहयोगको लागि यो दमक नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित टिकाराम धिमाल अर्थात् भुइँकटर उपनामले परिचित हाम्रो सानो भाइ, भुइँकटरेको उपनामले परिचित सानो भाइको यो घरमा हामी उपस्थित भएका छौँ।
भुइँकटरे नै चिन्छ है, टिकाराम भन्दा पनि भुइँकटर।
र यो आज विगतदेखि नै हामीलाई यो तपाईँहरूले देखिरहनु भएको घर देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूको अथक मेहनत र पसिनाले कमाउनु भएको दुई चार पैसा रकम सङ्कलित गरेर करिब 15 लाखमा यो घर हामीले निर्माण सम्पन्न गरेका थियौँ। र यसमा विशेष पूर्ण वाइबा ज्यूको संयोजकत्वमा गठित निर्माण समिति मार्फत यो घर हामीले निर्माण गर्न सफल भएका थियौँ। र तपाईँहरूले देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन माया र स्नेह दर्शाउनु भएको छ यसको निम्ति र यी साना भाइ भुइँकटरे भाइ र सानी बहिनी पनि देखिरहेको छौँ, अर्को बहिनी पनि हुनुहुन्छ भुइँकटरेको ठुली दिदीको शिक्षाको निम्ति पनि अहिले पनि सहयोग गर्ने क्रम जारी छ। यसै क्रममा हामीले यहाँ सहयोगी मन सहयोगी हातहरू आज पुनः जोड्न सफल भएका छौँ, जोडिन सफल हुनुभएको छ। उहाँहरूलाई पनि भुइँकटरे भाइको परिवारको तर्फबाट र हामी यो घर निर्माण समिति अथवा सहयोग समितिको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। खास गरी अहिले हामी एउटा यो सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। यसमा ग्रिनकोट स्यान्डविच फ्याक्ट्री युकेबाट त्यहाँ कार्यरत साथीहरू जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूबाट खास गरी उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 निवासी दाई दीपक श्रेष्ठको पहलमा, यसै गरी भाउजू पुष्पा लिम्बू श्रेष्ठको पहल, दाजु भाउजूहरूको पहल र उहाँहरूको सहयोगी मन सहयोगी हात बढाउने इच्छा बमोजिम त्यस ग्रिनकोट स्यान्डविच फ्याक्ट्री युकेमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट नेपाली रुपैयाँ नगद रु 60,350 रुपियाँ हामीलाई प्राप्त भएको छ र यो रकम आज हामी भुइँकटरे भाइको परिवारलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
नमस्ते।
र सो रकम हस्तान्तरणमा सहयोगीको रूपमा उपस्थित हुनुहुने आदरणीय दाई सुभाष श्रेष्ठ, यसै गरी यो पहल कदमी यो देखिरहेको घर निर्माणकर्ता आदरणीय दाई अग्रज समाजसेवी उर्लाबारी 7 निवासी पूर्ण वाइबाज्यू, यसै गरी सुभाष श्रेष्ठज्यू, यसै गरी दीपक श्रेष्ठज्यू र भाउजू पुष्पा लिम्बूलाई यो सहयोग हस्तान्तरणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँ
पुष्पा बहिनी हात ल, कान्छी पनि हात ल, ल उता हेर फोटो,
ल छोरी पनि, अर्को छोरी पनि ल
आउनु आउनु आउनु
ल ठुली
ल लिनु।
आउनु।
यो पैसा भनिदिनु भयो होइन?
उता उता हेर्नु, उता हेर्नु।
नगद रु 60,350 रुपियाँ यो नेपाली रुपैयाँ हामीले आज हस्तान्तरण गरेका छौँ। सहयोगी मन सहयोगी हातलाई हामी यो सहयोग समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस प्रकारका सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ। हामी खास गरी पूर्ण दाई धेरैतिर घर निर्माणको क्रममा अहिले घर बनाउने मान्छेको रूपमा परिचित हुनुहुन्छ, विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हुनुहुन्छ।
आदरणीय दाई मार्फत म यो पहलकर्ता आजको रकम सहयोग हस्तान्तरणकर्ता पहलकर्ता दाई दीपक श्रेष्ठ र पुष्पा लिम्बू दाजु भाउजूलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र थोरै धन्यवाद ज्ञापन गरिदिनको लागि म पूर्ण वाइबालाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद घनश्याम भाइ। र सर्वप्रथम त जति पनि यो घर निर्माण कार्य सम्पन्न गर्ने सहयोगीहरूलाई हृदयदेखि नै धन्यवाद हाम्रो टिम र यो परिवारबाट दिन चाहन्छु।
सबैलाई धन्यवाद दियो। के को छ
साथै आज ढिलै भए पनि उहाँहरूको इच्छा हुँदाहुँदै पनि ढिलै भए पनि आएर यो परिवारलाई केही सहयोग पुगोस् भनेर थोरै थोरै गरेर उहाँहरूको फ्याक्ट्रीबाट, उहाँहरूको साथीहरूबाट, दिदीबहिनी, दाजुभाइ, मामा माइजू को को मिलेर यो भुइँकटरे भाइको परिवारको लागि 60,350 यहाँ आज हामीलाई प्रदान गर्नुभएको छ यो परिवारको लागि।
350।
यो रुपैयाँ हामी समिति मार्फत अस्ति 3 लाख रुपियाँ जम्मा गरेका छौँ भुइँकटरेको नाउँमा। केही पैसा घर खर्च भनेर राखेका छौँ, केही ल्याएको छ। यो पनि हामी केही खर्च यहाँ छुट्याएर, समितिले छुट्याएर अरू पैसा ब्याङ्कमा राख्नुपर्ने हो कि के पर्नुपर्ने भोलि नै हामी उ गर्नेछौँ। र सर्वप्रथम त हाम्रा साथी अथवा भाइ बहिनी दीपक श्रेष्ठज्यू, पुष्पा बहिनीलाई धेरै धेरै धन्यवाद र जति पनि सहयोग यसमा सहयोग गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै विदेश रहेर नेपाल सम्झेर, नेपाली सम्झेर, गरिबको भावनालाई बुझेर, गरिबी बुझेर जति पनि सहयोग गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सहयोगको भोलि कोही पनि अरू गरिब भयो भने सहयोगको अपेक्षा पनि हामी गर्छौँ र पक्कै पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र हजुरहरूले दिएको जति पनि हामी कहाँ आएको रकम चाहिँ एक पैसा तलमाथि गर्दैनौँ, किनकि हाम्रो त्यो धर्म होइन। सेवा भनेको हाम्रो धर्म हो, पेसा होइन, पहिले पनि भनेको छु। त्यसकारण यहाँहरूलाई जति पनि सहयोगीहरूलाई, मिडियाहरूलाई, दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद संयोजक अजय दाई पूर्ण वाइवाज्यूलाई र परिवारको तर्फबाट सहयोगी मन सहयोगी हातलाई धन्यवाद ज्ञापन गरिदिनको लागि म भुइँकटहरेको ठुल दिदी जेठी दिदी पवित्रा धिमाललाई अनुरोध गर्न चाहन्छु।
Thank you.
धन्यवाद तपाईँलाई, जो जसले पनि सहयोग गरिदिनु भएको छ हामीलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र देश विदेशमा रही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। र यो सहयोग हस्तान्तरण कार्यक्रम यहीँ समाप्त गर्ने।
समाप्त भयो।
ब्याङ्कमा राख्नु, घर खर्च अलिअलि त छुट्याएका छौँ होइन, त्यो पनि अब भनिहाल्नु, त्यसले फेरि काम गर्नु सक्यो, फेरि बुझेनौ, ब्याङ्कमा राखिदिने हो केही।
ब्याङ्कमा राख्नु तैँले बुझ्छस् नि त, उसले बुझ्छ नि त।
तिमीले पाहुना आउँछ भन्नु पऱ्यो नि त, हुन त के खान्छ
यहीँ राखिदिनु यो।
ए चस्मा बोक फेरि घरमा।
त्यसमा बोक्नु पऱ्यो नि त। स्माइल नाम पनि यसको कतिवटा भइसक्यो। स्कुलमा
इस्माइल चाहिँ स्कुलले राखेको रहेछ होइन,
टिकाराम इस्माइल भुइँकटर,
टिकाराम चाहिँ नागरिकताको नाम र यसको बोलाउने निक नेम चाहिँ भुइँकटहरे।
टिकाराम भुइँकटर इस्माइल नाम कतिवटा भयो तेरो?
सबैले माया गर्ने भुइँकटहरे, अरूलाई काँक्रे अरे यस्तो यस्तो छ गाउँमा राख्ने।
तिनवटा नाम भइसकेछ, पाइसकेछ है।
जान्छ गाडी घुर्छ यता।
भाइको चाहिँ जुन फर्स्टचोटि मैले उसको घर जब हामीले हेऱ्यौँ त्यतिन्जेलदेखि नै चाहिँ केही सहयोग गर्नुपर्छ जस्तो मलाई चाहिँ लागिराखेको थियो। तर अब म आफै आउने अस्ति पहिल्यै आउन खोज्दै थिएँ, तर अब टाइम नमिलेर अलिक ढिलो भयो आउनलाई।
पवित्रा, ओ पवित्रा, चस्मा एक गिलास पानी खुवाउ त।
र त्यतिखेर चाहिँ अनि मसँगै कार्यरत मेरो साथीभाइहरूलाई पनि केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, म नेपाल जाँदैछु भन्दा चाहिँ उहाँहरूले पनि अलिअलि गरेर सहयोग गर्नु भएर चाहिँ यति रकम जुट्यो है।
यहाँ घर बस्छे चिया चिने बिना चिनी खानु।
त्यति नै हो है मेरो भन्नु।
यो कतिजनाले तपाईँहरूले रकम जुटाउनु भएको?
यो रकम जुटेको चाहिँ झन्डै झन्डै 30जना जति चाहिँ पुग्नु भयो होला,
बसो राम बसो। यो चिया बनाउनु त थोरै थोरै बनाऊ है।
30जनाले त्यहाँबाट सहयोग सङ्कलन गरेर तपाईँको पहलमा यो काम भएको।
30जना यति भएको हो।
यसअगाडि तपाईँले यस्तो सामाजिक सेवाहरूमा कहाँ कहाँ सहयोग गरिसक्नुभयो के छ?
यस्तो चाहिँ हामीले धेरै गरिसक्यौँ है, यस्तोहरू धेरै उठाउनुहुन्छ हाम्रो काम गर्ने ठाउँमा होइन।
सीता आऊ,
अनि हामी चाहिँ दिने यस्तो पहल जसले गर्नुहुन्छ उहाँहरूलाई दिने, उहाँहरूले त्यता हस्तान्तरण गरिदिनुहुन्छ।
ठिक छ नि, काममा गएर आएको सिधौ ल ल ल, यो आएको छ। यो चाहिँ अब के भन्छ त्यहाँबाट राखिदिनु, के ब्यागमा राखिदिनु, ल।
त्यस्तै मलाई पनि त्यस्तै गर्नुभयो, मैले मेरो पहलमा उहाँहरूले सहयोग गर्नुभयो।
यो यस्तरी सामाजिक सेवामा जसरी तपाईँ लागिराख्नु भएछ होइन,
राम्रो गर्नुपर्छ है,
हजुर,
यसरी देख्दाखेरि यो सामाजिक सेवामा चाहिँ कसरी लाग्न तपाईँलाई प्रेरित गर्यो?
म कति नदिनु है। अनि रामोले नकराउनु नि, तिमी कराउँछ बेसी,
यो चाहिँ मेरो एउटा कि मनबाटै आयो जस्तो लाग्यो नि, केही गरिबहरू देख्यो भने चाहिँ केही हेल्प गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, केही सहयोग गर्नु पाए मलाई अलिक खुसी हुन्छ
कराउनु है, ज्ञानी भएर बस्नु।
यो
त्यस्तो।
अब सबैले गर्छ, छोराछोरीले गर्छ, अब छोराछोरीले नकराउनु, काममा जानु, गर्नु, सक्दाखेरि काममा
आगामी दिनमा तपाईँले के सहयोगी हातहरू आगामी दिनमा कसरी बढ्छन् अगाडि?
अब यसरी मैले गर्दैछु।
जानु, नसक्दा अब नगर्नु।
अहिले पनि मैले एउटा हिजो भर्खरै मेरो झारसादी गाउँमा एउटा बच्चालाई चाहिँ एउटा के अरे बोर्डिङमा राखेर चाहिँ उसलाई 10 क्लाससम्म पढाइदिन्छु भनेर उसको फी मैले तिर्दिन्छु भनेर आएको छु।
भाइहरू
त्यस्तो त्यस्तो
त्यसमा चाहिँ अब तपाईँको कति खर्च हुने भयो त
त्यसमा मेरो त्यति धेरै त
खानु भ्याइँदैन होला।
अहिले क्लास त थोरै
अहिले सानो नर्सरीमा मात्रै रहेछ ऊ, अहिले चाहिँ 6,500 कस्तो तिर्नुपर्छ अरे
बढ्दै जान्छ,
वार्षिक रूपमा?
वार्षिक रूपमा। अब ऊ चाहिँ अब बढ्दै गएपछि पैसा पनि बढ्दै जान्छ होला।
अलि क्लास बढ्दै गयो पैसा पनि।
कस्तो अवस्थाको बालक हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ पनि एकदम गरिब होइन, अर्काको जग्गामा बस्ने भन्दा पनि मेरै जग्गामा बस्छन् तिनीहरू है। अनि चाहिँ उसको पढाइ चाहिँ अलिक राम्रै रहेछ, सानो सानो छन् उनी, सानै छिन्।
ओइ कान्छी, कान्छीलाई
अनि त्यस्तै हो।
अब तपाईँ के विदेश कहिले जानुहुन्छ?
म चाहिँ फेब्रुअरी 9 फर्किँदैछु, फेब्रुअरी 9 छुट्टीमा।
छुट्टीमा आउनुभएको थियो अब।
हजुर।
हाम्रो सबै बस्नु नि फेरि लुगाहरू त भइसक्यो होइन, सबै मैले किनिदिएको लुगाहरू। स्कुल पढ्दैछस् नि होइन, कति पढ्दैछस्? लु नाम भन्, यता आइज, यता आइज, नाम भन्, तेरो नाम क्या हो? लु भनिदेऊ अङ्कललाई भनिदे त। लु नाम तिम्रो क्या हो कान्छे, तिम्रो नाम भन त। पवित्रा भन् त।
लाठी भएछ नानी त बोल्दिन कान्छी।
यो त लाठी भएछ, पढ्न पठाएको त झन् लाठी भएछ, बस्नु चिया पवित्रले खाउँ भन्छ। अब बिचरा अब उसलाई खुवाउने इच्छा धेरै बच्चाको थियो, उसले घरमा बस्नु सक्दैन, पाएर खाएर गयो भने पैसा खाएर कति इच्छा हुन्छ नि त मान्छे। ऊ त पवित्र त पर पर मान्छेले लगेर खायो। एक दिन आएर हामीले इज्जतको साथीहरू बोलाएँ, इज्जतको आयो हिमालयको होइन, राम्रो राम्रो मान्छेहरू छ क्या, हामी त्यति बेला युएसए कता कता बसेर आएकोहरू नि